असार 14 गते मदन भण्डारीको जन्म जयन्ती समारोह हामीले राष्ट्रिय सभागृहमा गरेका थियौँ, आयोजना गरेको थियौँ। त्यो प्रसङ्गमा मैले उहाँलाई भेटेको थिएँ र उहाँलाई प्रमुख अतिथि पनि मदन भण्डारी फाउन्डेसनबाट बोलाइएको हो र उहाँ आफै पनि एउटा संस्थापक सदस्य, उहाँहरू मेम्बर भएर बस्नु भएन, तर पनि मदन भण्डारी फाउन्डेसन निर्माण गर्नेमा धेरै नेताहरूको भूमिका छ। त्यसमध्ये राम्रो भूमिका निर्वाह गर्ने व्यक्तिमा केपी शर्मा ओलीज्यू पर्नुहुन्छ होइन,
पर्नुहुन्थ्यो,
पर्नुहुन्छ भन्नुपर्छ। अब त्यो त्यतिखेर मैले भेट्दाखेरि असार 14 को कार्यक्रमको कुरा पनि भयो र मैले यो प्रसङ्ग मैले चाहिँ सदस्यताको कुरा, मैले पार्टीमा सदस्यता नवीकरण गरेँ। अब मलाई साथीहरूले सोधिरहन्छन् सदस्यता नवीकरण भयो भएन, सञ्चार माध्यममा भयो भन्ने आइरहेछ के हो? अब यो अब कतिजनासँग होइन एउटै कुरा दोहोऱ्याएर कुरा गरिरहने, म चाहिँ सदस्यता नवीकरण गरेको कुरा पर्सिको कार्यक्रममा भनेको असार 14 को कार्यक्रममा भन्छु भनेर मैले उहाँलाई जानकारी गरेको थिएँ।
14को
अब जानकारी गर्दाखेरि उहाँले हुँदैन त भन्नु भएन, उहाँले ठिकै छ, हुन्छ, ठिक छ भन्नुभएको हो।
भन्नुहोस् भन्नुभयो।
त्यो हुन्छ भन्नुभयो। अब हुन्छ भनेको मैले जानकारी गराउँछु सार्वजनिक रूपमा भने उहाँलाई, हाम्रो दुईजनाको बिचको कुरा हो होइन।